नमस्कार यहाँ सबैजनालाई हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटमेटमा यहाँहरू सबैजनालाई स्वागत छ। सो आज चाहिँ हामी बीबीएस सेकेन्ड इयर अन्तर्गत रहने सब्जेक्ट बिजनेस कम्युनिकेसनको हामी TU 2081 ब्याचको रेगुलर एक्जामिनेसनमा आएको क्वेसन्सको बारेमा आज हामी यस भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। यस भिडियोमा चाहिँ म तपाईँहरूलाई कम्प्लिट इन्फर्मेसन भन्दा पनि जस्ट बेसिक इन्फर्मेसन दिन्छु। यदि तपाईँहरूलाई चाहिँ यस क्वेसनको कम्प्लिट इन्फर्मेसन चाहिन्छ अथवा तपाईँलाई कम्प्लिट एक्सप्लेनेसन चाहिन्छ भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। म सक्दो कोसिस गर्नेछु भोलिसम्म चाहिँ तपाईँहरूलाई यसको कम्प्लिट सोल्युसन प्रोभाइड गर्नलाई। तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लागिरहेको छ, हेल्पफुल भइरहेको छ कि छैन, तपाईँहरूले कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँको फिडब्याकले नै म यस्तो भिडियो बनाउन चाहिँ प्रोत्साहन हुन्छु। सो तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लागिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट चाहिँ गरिदिनु होला। सो अब धेरै कुराकानी नगरिकन अब हामी सिधै भिडियोको टपिकमा लाग्नेछौँ। सो तपाईँहरूलाई चाहिँ यस क्वेसन पेपरको सोल्युसन चाहिन्छ भने तपाईँले हाम्रो वेबसाइट studentnotemate.blogspot.com भन्ने वेबसाइटमा चाहिँ जानुहोला। मैले चाहिँ तपाईँलाई स्क्रिनमा देखाइरहेको छु कसरी चाहिँ यो नोट्सहरूलाई एक्सेस गर्ने अथवा यसको सोल्युसनलाई एक्सेस गर्ने भनेर। सो तपाईँले studentnotemate.blogspot.com मा जानुभयो भने तपाईँको होम स्क्रिनमा यस्तो टाइप अफ इन्टरफेस आउनेछ, अथवा तपाईँले तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर क्लिक गर्नुभयो भने तपाईँ डाइरेक्ट यो होम स्क्रिनमा आइपुग्ने हुनेछ। सो तपाईँले अब होम स्क्रिनमा आइसकेपछि यहाँ तल स्क्रोल गर्नुहोला। तपाईँले चाहिँ यहाँ business communication BBS second year question paper 2081 भन्ने अप्सन चाहिँ त्यहाँ लेखाएको हुन्छ। सो त्यहाँ चाहिँ क्लिक गर्नुहोला। सो त्यहाँ क्लिक गरिसकेपछि तपाईँको चाहिँ अलिकति एड आउन सक्छ। सो त्यहाँ एडलाई चाहिँ तपाईँले क्लोज गरेर तपाईँले भित्र त्यो पेजभित्र जानुभयो भने तपाईँले चाहिँ त्यहाँ कोही फर्स्ट क्वेसन पेपर देख्न सक्नुहुन्छ। Rewrite the following paragraph supplying the appropriate words or phrase भनेर चाहिँ फर्स्ट क्वेसन पेपर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। सो फर्स्टमा चाहिँ मैले तपाईँको क्वेसन राखिदिएको छु र तल अलिकति तल तपाईँले स्क्रोल गर्नुभयो भने त्यहाँ एन्सर भनेर मैले तपाईँलाई एन्सर दिएको छु। सो तपाईँले चाहिँ यसरी नै यो क्वेसनको एन्सर चाहिँ एक्सेस गर्न सक्नुहुनेछ। र त अब तपाईँले फर्स्ट क्वेसनको सबै एन्सर पढिसक्नुभयो भने तपाईँले अलिकति तल स्क्रोल गर्नुभयो भने त्यहाँ तल how does Jamaica Kincaid भनेर त्यहाँ सेकेन्ड क्वेसन लेखेको छ। सो तपाईँले सेकेन्ड क्वेसन क्लिक गर्नुभयो भने तपाईँ सेकेन्ड क्वेसनको एन्सरमा डाइरेक्टली पुग्नुहुन्छ। सो डाइरेक्टली त्यहाँ पुगिसकेपछि तपाईँले सेकेन्ड क्वेसनको एन्सर पनि एक्सेस त्यहाँबाट लिन सक्नुहुन्छ र सबै तपाईँले फेरि पढिसकेपछि तल जानुहोला र तल गइसकेपछि तपाईँले फेरि अर्को नम्बरको क्वेसन चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। सो यसरी नै तपाईँले यस क्वेसनको कम्प्लिट एन्सर चाहिँ हाम्रो वेबसाइटमा चाहिँ पाउन सक्नुहुनेछ। सो यो त भयो तपाईँले चाहिँ अब यो क्वेसनको एन्सर कसरी एक्सेस गर्ने भनेर। सो अब तपाईँलाई म थोरै एक्जामिनेसनको ट्रिक पनि म सेयर गर्न चाहन्छु। मैले चाहिँ आफ्नो टाइममा मैले यो इङ्ग्लिसहरूको अथवा कम्युनिकेसनहरूको एक्जाम दिँदाखेरि कसरी चाहिँ एक्जाम दिन्थेँ अथवा कसरी प्रिपेयर हुन्थेँ भनेर। सो तपाईँहरूको एक्जाम एकदम नजिकै आइसकेको छ। अब 2 दिनभित्र तपाईँको एक्जाम चाहिँ स्टार्ट हुन लागिरहेको छ। सो तपाईँहरू चाहिँ प्रिपेयर्ड भएर बसिसक्नुभयो होला। यदि तपाईँहरू प्रिपेयर्ड भइसक्नु भएको छैन भने पनि तपाईँहरूलाई चाहिँ धेरै आत्तिनु पर्दैन। तपाईँहरूको लागि अझै 2 दिन चाहिँ टाइम बाँकी छ मैले यो भिडियो बनाउँदाखेरि। र तपाईँहरूले अहिलेसम्म पनि प्रिपेरेसन स्टार्ट गर्नुभएको छैन भने तपाईँलाई एउटा बेसिक ट्रिक भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँले चाहिँ भिजन भन्ने सब्जेक्टको इच एन्ड एभ्री लेसनको समरी चाहिँ तपाईँले पढेर जानुहोला, अथवा तपाईँहरूलाई लाग्ने इम्पोर्टेन्ट क्वेसन, इम्पोर्टेन्ट लेसन कुन लेसनबाट चाहिँ म्याक्सिमम् प्रोभाबिलिटी छ एक्जाममा क्वेसन सोध्नको लागि त्यो लेसनहरूको चाहिँ समरी तपाईँले मजाले पढेर चाहिँ जानुहोला। यदि त्यस्तो गर्नुभयो भने तपाईँलाई समरी आइसकेपछि तपाईँले क्वेसनको एन्सर दिन कुनै पनि गाह्रो हुँदैन, किनभने समरीमै तपाईँको धेरै एन्सर लुकिसकेको हुन्छ र तपाईँले एउटा समरीबाट धेरै क्वेसनहरूको चाहिँ एन्सर दिन सक्नुहुनेछ। यदि तपाईँले भिजनको चाहिँ सबै समरीहरू मजाले भ्याउनुभयो अथवा तपाईँलाई मजाले याद भइसकेको छ भने तपाईँले 50 मार्क्सको क्वेसनको इजिली एटेम्प्ट गर्न सक्नुहुनेछ र बाँकी 50 एटेम्प्ट चाहिँ बिजनेस कम्युनिकेसनबाट आउँछ, जुन चाहिँ तपाईँहरूले हाम्रो यस युट्युब च्यानलमा रहेको भिडियोहरू पढ्नुभयो भने त्यहाँबाट पनि तपाईँलाई धेरै मार्क्सहरू आइरहेको हुन्छ एक्जाम पोइन्ट अफ भ्यूबाट। हाम्रो यस युट्युब च्यानलमा बिजनेस कम्युनिकेसनबाट आउने म्याक्सिमम् क्वेसनहरू, हाई इम्पोर्टेन्सवाला क्वेसनहरू मैले यस च्यानलमा अलरेडी अपलोड गरिदिइसकेको छु। सो यहाँ अपलोड छैन भने तपाईँहरूले हाम्रो वेबसाइटमा त्यहाँ बिजनेस कम्युनिकेसनको इम्पोर्टेन्ट क्वेसन्सको चाहिँ नोट्सहरू पनि पाउन सक्नुहुनेछ। तपाईँले हाम्रो वेबसाइट गएर ब्राउज गर्नुभयो भने त्यहाँ सबै मैले तपाईँलाई सब्जेक्ट छुट्याएरै सबैको सब्जेक्टको एन्सर्सहरू अथवा नोट्सहरू त्यहाँ प्रोभाइड गरिदिएको छु। एक्जाममा इम्पोर्टेन्ट हुने नोट्सहरू त्यहाँ रहेको छ, तपाईँहरूले त्यहाँ गएर हेर्नुभयो भने एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट नोट्सहरू पनि त्यहाँ पाउन सक्नुहुनेछ। सो तपाईँहरूलाई चाहिँ यति नै भन्दै यस भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। यदि तपाईँहरूलाई त्यसको सोल्युसन चाहिन्छ भने तपाईँहरूले कमेन्ट गरेर कमेन्ट सेक्सनमा भन्न पनि सक्नुहुनेछ। सो धेरैजनाको कमेन्ट आयो भने म तपाईँहरूलाई भोलिसम्ममा त्यो सबै क्वेसन्सहरूको सोल्युसन चाहिँ यस युट्युब च्यानल मार्फत चाहिँ डिस्क्राइब गरेर तपाईँहरूलाई चाहिँ बताउनेछु। So best of luck for your upcoming exam. Hope you guys are well prepared. That's all for today.